आइतबार संसदमा प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम थियो। प्रधानमन्त्रीलाई संसदमा झण्डै दर्जन सांसदहरूले प्रश्न गरेका थिए, जसमा कतिपय जनताका प्रश्न थिए भने कुनै आर्थिक क्षेत्रका त कुनै राजनीतिक क्षेत्रकै प्रश्न उठाइयो। तर प्रधानमन्त्रीलाई सोधिएको केही प्रश्नले भने संसदमा बवण्डर मचियो। सांसदहरूको प्रश्नले प्रधानमन्त्री केपी शर्मा ओली समेत आक्रामक बन्ने स्थिति बन्यो। केही सांसदहरूलाई ओलीले जवाबसँगै उल्टै प्रति प्रश्न पनि गर्न भ्याए। पूर्व अर्थमन्त्री समेत रहेका माओवादी केन्द्रका सांसद वर्षमान पुनले अर्थतन्त्रको अवस्थाबारे चिन्ता गर्दै यसको सुधार र सरकारले ल्याएको अध्यादेशका सम्बन्धमा प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। यद्यपि प्रधानमन्त्री ओलीले जवाबसँगै उल्टै प्रति प्रश्न गरेका थिए। प्रधानमन्त्री ओलीले सांसद पुनलाई तथ्याङ्कमा टेकेर बोल्न समेत सचेत गराए।
देशको अर्थतन्त्रबारे चिन्ता गर्नुभएकोमा यसअघिका अर्थमन्त्री समेत रहनुभएका प्रश्नकर्ता मान्यजीलाई धन्यवाद नदिई कसरी बस्ने? 7 महिना अगाडि तपाईँ आफै अर्थमन्त्री हुनुहुन्थ्यो। त्यस समयभन्दा अगाडि र त्यस यताको मूल्यवृद्धिको अनुपात हेर्न म यहाँलाई आग्रह गर्दछु।
उता पूर्व भौतिक पूर्वाधार मन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले पनि भौतिक पूर्वाधारको क्षेत्रको विकासमा भइरहेको ढिलासुस्तीबारे प्रश्न उठाए। यसमा पनि ओलीले प्रतिप्रश्नसहित जवाफ फर्काए।
प्रश्नकर्ता माननीय पनि त्यसपछिका सरकारमा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ। कार्यक्रमहरू रद्द गर्नेले नै फेरि 3 वर्ष कार्यक्रम रद्द हुने अनि कार्यक्रम किन पुरा भएन भनेर प्रश्न गर्ने, त्यसको प्रगति खोज्ने, त्यो किन सम्पन्न भएन भनेर सोध्ने हाम्रो अनौठाको संस्कार छ।
उता आजपा सांसद प्रभु शाहसँग त प्रधानमन्त्री ओलीको लफडा नै मचियो। सांसद शाहले प्रधानमन्त्री ओलीमाथि हुन्डी कारोबार, जीडीपी तथा राजस्व संकलन, छिमेकी मुलुक भारतको भ्रमण, अध्यादेश, भौतिक पूर्वाधार क्षेत्रको विकासका स्थिति इत्यादिका विषयमा प्रश्न गरेका थिए। तर ओलीले उक्त प्रश्नहरूलाई प्रश्नकै रूपमा लिएनन् र जवाफ पनि दिएनन्। ओलीलाई बिझाउने प्रभुका प्रश्नहरू यस्ता: नेपाली नागरिकता परित्याग गरी विदेशी नागरिकता लिनेको संख्या कति छ? उनीहरूको पैतृक सम्पत्ति के कति थियो र अहिले कुन अवस्थामा छ? ती अवैध सम्पत्तिहरूलाई राज्यको स्वामित्वमा ल्याउन तपाईँले के कति प्रयास गर्नुभयो? खुलेआम रूपमा ती सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने सरकारलाई हामीले सक्षम वा असक्षम के भन्ने? ती अवैध सम्पत्तिहरूलाई नेपाल फिर्ता ल्याउन तपाईँको योजना के छ? झण्डै 17 लाख नेपाली युवाहरू अहिले वैदेशिक रोजगारीमा छन्। उनीहरूको श्रम सम्झौता अनुसार झण्डै 40 खर्ब बढी रेमिट्यान्स नेपाल आउनुपर्ने, तर अहिलेसम्मको रिपोर्ट अनुसार 13 देखि 14 खर्ब मात्रै आउने गरेको छ। नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा हुन्डी मार्फत खुलियाम कालोधनसँग मिलन भइराख्दा तपाईँ किन मौन बस्नुभयो? के हाम्रा युवाहरू भ्रष्टाचारीहरूसँगको कालोधन साट्नलाई विदेशमा मर्न पर्ने? मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएका छैनन्। किन ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता गर्नुभयो? अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दासताको नरकीय जीवनमा धकेल्दा के कति लाभ पाउनुभयो? यसका अलावा शाहबाट ओलीलाई सोधिएको प्रश्न उनैबाट सुनौ।
तपाईँले सार्वजनिक रूपमा भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो, त्यो जाँदैछु भनेको कहिले हो? निम्तो नआइकन किन जान्छु भन्नुभयो? यसले देशको प्रतिष्ठामा आँच आएको अनुभूति हुँदैन। यो सरकार दुई तिहाईको बहुमतको हो, बलियो छ भन्नुहुन्थ्यो, तर आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत समेत नहुँदा अहिले बिचलीमा परेको जस्तो अनुभूति हुँदैन। सत्ता सहयात्रामा रहेका दलहरू नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेपछि अब तपाईँ कुन नैतिकताले पदमा बस्नुहुन्छ जान्न चाहन्छौँ। सङ्घीय राजधानी जोड्ने सबै राजमार्गहरू अस्तव्यस्त छन्, तर प्रधानमन्त्रीजीले चारैतिर विकासको चकाचौध मात्र देख्नुहुन्छ। यदि त्यसो हो भने ती राजमार्गहरूमा तपाईँ आफै किन यात्रा गर्नुहुन्न? त्यहाँ लगातार भइरहेको घटना दुर्घटनाको जिम्मा कसले लिने? आवासविहीनहरूलाई घर बनाउन सुरक्षित आवास भनेर जम्मा 75,000 दिनुहुन्छ। आजको युगमा 75,000मा के घर बन्छ? बन्दैन भने थाहा हुँदाहुँदै तपाईँले किन आवासविहीन गरिब दलितहरूसँग मजाक गर्नुभयो?
तर प्रधानमन्त्री ओलीले भने उनको प्रश्नलाई प्रश्नकै रूपमा लिएनन्, बरु उल्टै शाहप्रति ओलीले आक्रोश पोखे।
उहाँका प्रश्नहरू, उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यति यस्तो भाषा कि तपाईँलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। त्यसो भएर।
मान्य सदस्य, यहाँ आसन ग्रहण गर्नुहोस्। मैले पहिला नै निर्देशन जारी गरिसकेको छु, यसमा दोहोरो बहस छलफलहरू हुँदैन भन्ने कुरा, त्यसकारण तपाईँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, तपाईँ आसन ग्रहण गर्नुहोस्।
संसदीय व्यवस्थामा प्रधानमन्त्री सदनप्रति उत्तरदायी हुनुपर्ने बताइन्छ। यही मान्यता अनुसार नै संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तरको खण्ड राखिएको हो। तर सांसद शाह भने आइतबार प्रधानमन्त्री ओलीले संसदमा देखाएको शैलीबाट लोकतन्त्र र कानुनी शासनको उपहास भएको तर्क गर्छन्।
बरु आएको सम्मानीय प्रधानमन्त्रीजीलाई यहीँ राख्नुहोस्। मेरो प्रश्न तपाईँहरूले यहाँ छ, म यहीँ छोडेर जान्छु, तपाईँ सुनि पनि राख्नु भएको छ। मेरो प्रश्न कुनै पनि अशिष्ट छ भने त्यो नियमावली अन्तर्गत हटाउन सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ। आज मैले दर्ता गराएको होइन, 4 दिन अगाडि दर्ता गराएको हो। 4 दिन अगाडि सभामुखले यो नियम विपरीत छ, यो कानुन विपरीत छ भन्न सक्ने हैसियत राख्नुहुन्छ। यो प्रश्नै भएन, यो जवाब हो भन्न सक्नुहुन्छ। तर यसरी प्रश्न उत्तरलाई मजाक बनाउने, एउटा सिस्टमलाई मजाक बनाउने, नियमावलीको अपमान गर्ने, संसदलाई अपमान गर्ने जुन मानमर्दन गर्नुभयो त्यो कुनै पनि हिसाबले जायज छैन। धन्यवाद।
संसदको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री ओली कतिपय प्रश्नबाट भागेको बाहिरी टिप्पणी भइरहेका छन्। त्यस्तै कतिपयले उक्त प्रकारको प्रश्न सोध्नु नै अमर्यादित भएको भन्दै प्रधानमन्त्रीको बचाउ पनि गरिरहेका छन्। यद्यपि समग्र मुलुक र जनताको अभिभावकको रूपमा रहेका प्रधानमन्त्रीले जनताको प्रतिनिधिबाट आएका उक्त प्रश्नहरूलाई ग्रहण गर्न नसक्नु भने अनौठो दृश्यको रूपमा लिन सकिन्छ।